विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य खबरहरूबाट। बुटोलको एक सुन पसलबाट करिब 4 करोड बराबरको गरगहना चोरी गरी फरार भएका 3 जना पक्राउ। पक्राउ परेका 3 जना भारतीय नागरिक भएको प्रहरीको भनाई। निर्वाचनमा कोरोनाको जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाएर निर्वाचनमा सहभागी हुन स्वास्थ मन्त्रालयको आग्रह। स्थानीय तह निर्वाचन 2079 को मौन अवधि सुरु। मौन अवधिभर दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न गराउन नपाइने। निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै भयरहित रूपमा मतदान गर्न आम नागरिकलाई सरकारको आग्रह। धादिङको गजुरीबाट 20 केजी लागु औषध अफिमसहित 2 जना पक्राउ। पक्राउ परेका माथि थप अनुसन्धान जारी। विश्वमा पहिलो पटक मानिसको रगतमा प्लास्टिक भेटियो। प्लास्टिक भेटिएसँगै मानव कोषमा त्यसले गम्भीर क्षति पुर्याउन सक्ने बारे वैज्ञानिकहरूद्वारा चिन्ता व्यक्त। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दिपक मनाङ्गेको सर्वोच्च अदालतमा परेको मुद्दा स्थगित। उदयपुरमा 15 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ। पक्राउ परेका माथि थप अनुसन्धान जारी। सुदूरपश्चिम प्रदेशको राजधानी डडेलधुरामा सार्न सकिने प्रधानमन्त्री शेर बहादुर देउवाको दाबी। र तनहुँको गिरिङ गाउँपालिकामा एमाले र काँग्रेसका कार्यकर्ताबीच ढुङ्गा हानाहान, झडपका क्रममा गाडीमाथि तोडफोड। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। बुटोलको एक सुन पसलमा सुन चोरी गरी फरार रहेका 3 जनालाई प्रहरीले पक्राउ गरेको खबरबाट। बुटोलको एक सुन पसलमा चोरी गरी फरार रहेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 13 गते राति बुटोल उपमहानगरपालिका 6 बीपी चोकमा रहेको गुलमेली मुजुवा सुनचाँदी पसलमा गरगहना चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। बुटोल 6 बीपी चोक स्थित दिलबहादुर सुनारले सञ्चालन गरेको गुलमेली मुजुवा सुनचाँदी पसलबाट करिब 4.5 करोड भन्दा बढीको सुन र गरगहना चोरी भएको थियो। चोरी गरेर फरार अभियुक्तहरू भारतको जौहारी मोहल्ला चौक उत्तर प्रदेश बस्ने 36 वर्षीय मोहन सिंह अब्दुल्ला खान, भारत साई एन्क्लेस गोमती बिहार कोलोनी लखनऊ उत्तर प्रदेश बस्ने वर्ष 25 का मोहम्मद जिसान खान र Bharat Takiya paper mill colony C block 2 Nishatganj Mahanagar Lucknow Uttar Pradesh बस्ने वर्ष 22 का मोहम्मद सारिक पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय बुटोल र इलाका प्रहरी कार्यालय लुम्बिनीबाट खटिएको प्रहरीको टोलीले खोज तलासको क्रममा वैशाख 26 गते साँझ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 महुवारी स्थित खुनगाई कालीदह सडक खण्डमा जाँच गर्ने क्रममा भारतीय नम्बर प्लेट UP 32 LW 3151 नम्बरको वागेनर गाडीमा जाँच गर्दा उक्त गाडीमा सवार उनीहरू पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 10-10 ग्रामको सुनको बिस्कुट 2 थान, 20 ग्रामको सुनको बिस्कुट 1 थान, सुनको गरगहना डल्लो बनाएको सुनको ढिक्का 1 थान, सुनको पैसाको सिक्का आकारको गोलो 1 थान, मोबाइल 3 थान, नगद भारु 100 को नोट 60वटा, आधार कार्ड, ATM card बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूलाई प्रहरी हिरासतमा राखी चोरी मुद्दामा थप अनुसन्धान भइरहेको रेग्मीले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले स्थानीय तह निर्वाचनमा भिड बढ्ने भएकाले स्वास्थ्य सावधानी अपनाएर निर्वाचनमा सहभागी हुन अपिल गरेको छ। भारतमा कोरोनाको संक्रमण बढेकाले नेपालमा आउने नागरिकहरू र नेपालमा रहेर चुनावी प्रचार प्रसार तथा मतदान गर्न जाने नागरिकको स्वास्थ्यप्रति संवेदनशील हुन स्वास्थ मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोनाको सम्भावित जोखिमलाई कम गर्न सरकारले भारतसँगको सीमा नाकाहरूमा हेल्थ डेस्क राखेको र आवत जावतलाई व्यवस्थित गर्न लागि परेको बताउँदै विदेशबाट आउने नागरिकहरूलाई 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न, मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र सम्पूर्ण जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्नुपर्नेमा जोड दिएका छन्। सहप्रवक्ता अधिकारीले जनस्वास्थ्यको मापदण्डको सुनिश्चितता गर्न हरेक स्थानीय मतदान केन्द्रमा अनिवार्य एकजना स्वास्थ्यकर्मी राखिने पनि जानकारी दिएका छन्। जोखिमको आकलन गर्ने, निगरानी गर्ने, संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र खोप लगाउन बाँकीलाई खोप लगाउने, जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई आह्वान गर्ने र बुझाउन मन्त्रालय लागि परेको उनको भनाइरहेको छ। सहप्रवक्ता अधिकारीले पछिल्लो समय संक्रमण पुष्टि हुने संख्या कम देखिए पनि संक्रमण फैलिन सक्ने जोखिम बढिरहेको भन्दै मास्क नलगाउने, कोरोनाको प्रोटोकल पालना नगर्ने र संक्रमण सकियो भन्ने खालको व्यवहार गर्न थालेकाले बढी जोखिम भएको बताएका छन्। स्थानीय निर्वाचनमा कोरोनाको संक्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै सबै नागरिकहरू त्यसप्रति सजग भई संवेदनशील व्यवहार गर्न डाक्टर समीर अधिकारीले आग्रह समेत गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
स्थानीय तह निर्वाचन 2079 को मौन अवधि हिजो राति 12 बजेबाट सुरु भएको छ। नेपालमा मतदान अगाडिको 48 घण्टाको समयलाई मौन अवधि भनिन्छ। मौन अवधिमा कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभावित पार्ने खालको कुनै पनि गतिविधि गर्न पाइँदैन। मौन अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिका सम्बन्धमा निगरानी राख्ने र मतदातालाई प्रभाव पार्ने गतिविधि भएको पाइएमा सुरक्षा निकायले तत्काल नियन्त्रणमा लिने आयोगले जनाएको छ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यगोष्ठी गर्न नपाइने व्यवस्था रहेको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरपर राखिएको राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने व्यवस्था रहेको छ। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने निर्वाचन आचार संहिता 2078 मा उल्लेख गरिएको छ। त्यस्तै सो अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न गराउन नपाइने आयोगले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित वातावरणमा मतदान गर्न आग्रह गरेको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालन भइरहेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न सरकारले आग्रह गरेको हो। सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिइसकेको जनाएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर त्यसै अनुसार सुरक्षा व्यवस्थापन गरेको प्रवक्ता पोखरेलले बताएका छन्। त्यसै अनुसार सम्पूर्ण सुरक्षा परिचालन भएको बताएका छन्। स्थानीय निकायको निर्वाचनका लागि राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरेको प्रवक्ता पोखरेलले बताएका छन्। अहिले राज्य नै निर्वाचनमय भएकाले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने उनले विश्वास व्यक्त गरेका छन्। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पनि आग्रह गर्दै विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकले पनि स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बचाउन अनुरोध गरिएको छ। सरकारले कोरोनाको जोखिम कम गर्न सीमा नाकाहरूमा स्वास्थ मन्त्रालय र प्रदेश सरकारसँगको समन्वयमा हेल्थ डेस्कहरू राखेको जानकारी दिँदै प्रवक्ता पोखरेलले कोरोनाको जोखिम कम गर्न सरकारले स्वास्थ मन्त्रालयसँग समन्वय र छलफल गरिरहेको पनि स्पष्ट पारेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धादिङको गजुरी गाउँपालिका 6 मिलनटारबाट करिब 20 किलो अवैध लागु औषध अफिम जस्तो देखिने वस्तुसहित प्रहरीले दुईजनालाई मंगलबार बिहान पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गजुरी गाउँपालिका 8 बस्ने 30 वर्षीय केशव तामाङ र सोही ठाउँ बस्ने 26 वर्षीय थलबहादुर तामाङ रहेका छन्। रन्चोकबाट आदमघाटतर्फ आउँदै गरेको बा 85 प 3770 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा उक्त पदार्थसहित उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। साथै पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। विश्वमा पहिलो पटक मानिसको रगतमा सूक्ष्म प्लास्टिक फेला परेको छ। नेदरल्यान्ड्समा गरिएको एउटा अध्ययनमा मानिसको रगतमा सूक्ष्म प्लास्टिक भेटिएको। मान्छेको दिशामा यसअघि नै प्लास्टिक भेटिएको थियो भने रगतमा प्लास्टिक फेला परेको चाहिँ यो पहिलो पटक हो। वैज्ञानिकहरूले 22 जनाको रगतको नमुना परीक्षण गर्दा 17 जनाको रगतमा सूक्ष्म प्लास्टिक भेटिएको प्रोफेसर डिग भेथाकलाई उद्धृत गर्दै भारतीय टेलिभिजन एनडीटीभीले जनाएको छ। यो खोजसँगै प्लास्टिकजन्य पदार्थ मानव शरीरबाट विभिन्न अङ्गहरूसम्म पुग्न सक्ने प्रमाणित भएको छ। रगतमा पुगेको प्लास्टिकले के कस्तो असर गर्छ भन्ने पत्ता लागि नसकेको भए पनि मानव कोषमा यसले गम्भीर क्षति पुर्याउन सक्ने बारे वैज्ञानिकहरूले चिन्ता समेत व्यक्त गरेका छन्। मान्छेले खाना, पानी र सास फेर्दा पनि सूक्ष्म प्लास्टिकका कणहरू निलिरहेका हुन्छन्। मान्छेको रगतमा पानीको बोतलमा प्रयोग हुने प्लास्टिक र खानेकुरा प्याकिङ गर्दा प्रयोग हुने प्लास्टिक धेरै भेटिएको अध्ययनको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2040 सम्ममा अहिलेको भन्दा 2 गुणाले बढी प्लास्टिक उत्पादन हुने प्रक्षेपण चलिरहेको बेला मानिसको रगतमै प्लास्टिक पुग्ने कुरा अझ बढी जोखिमयुक्त भएको वैज्ञानिकहरूले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राजीव गुरुङ उर्फ दिपक मनाङ्गेको सर्वोच्च अदालतमा परेको मुद्दा स्थगित भएको छ। उनको मुद्दामा पुनरावेदनको कानुन व्यवसायीको पक्षबाट स्थगित गरिएको। न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा परेको मुद्दा स्थगित भएको हो। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा आएका गुरुङ गण्डकी प्रदेशको युवा तथा खेलकुद मन्त्री रहेका छन्। मंगलबार सर्वोच्च अदालतमा उनी विरुद्धको कर्तव्य ज्यान उद्योग सम्बन्धी मुद्दा पेशीमा चढेर स्थगित भएको हो। सर्वोच्चले पनि 2074 माघमा सोही मुद्दालाई 5 वर्ष जेल सजाय गर्ने गरी तत्कालीन पुनरावेदन अदालत पाटनको फैसला सदर गरेको थियो। त्यही बेला मनाङबाट उनी प्रदेश सांसद निर्वाचित भएका थिए। निर्वाचित भएको 5 महिनामै उनी पक्राउ परेका थिए भने सो समयमा उनले 8 महिना कैद सजाय भुक्तान गरेका थिए। यद्यपि जमानत बुझाएर थुनाबाट बाहिरैबाट मुद्दा लड्न पाउने मुलुकी संहिताको सुविधा प्रयोग गरेर 2075 पुस 6 मा उनी थुनामुक्त भएका थिए। तर हाल उनीमाथि थुनामुक्त गर्ने सर्वोच्चकै आदेश विरुद्ध पुनर्अवलोकन मुद्दा परेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। उदयपुरमा 15 वर्षीय बालिका बलात्कृत भएकी छिन्। उनलाई बलात्कार गरेको आरोपमा जिल्लाको बेलका नगरपालिका 6 बस्ने 26 वर्षीय गणेश राईलाई सोमबार प्रहरीले पक्राउ गरेको छ। बालिकाको घरमा कोही नभएको अवस्थामा राईले वैशाख 7 गते साँझ बलात्कार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरीले उनलाई सोही नगरपालिका 6 फकटपुरबाट पक्राउ गरेको। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री तथा नेपाली काँग्रेसका सभापति शेर बहादुर देउवाले डडेलधुरालाई प्रदेशको राजधानी बनाउन सकिने बताएका छन्। डडेलधुरा सदरमुकाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पूर्वाधार तयार गर्न सकिए अझै प्रदेश राजधानी डडेलधुरामा सार्न सकिने बताएका हुन्। सोमबार गृह जिल्ला पुगेका देउवाले मंगलबार जिल्ला सदरमुकाममा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै डडेलधुराको समग्र विकास र समृद्धिका लागि काँग्रेसले स्थानीय चुनाव जित्न जरुरी रहेको समेत बताएका थिए। बाटोघाटो, सडक, कालोपत्रे, बागबजार सडक चौडा लगायत खानेपानी र स्वास्थ्य तथा बेरोजगारी हटाउन पहल गर्ने देउवाले सो क्रममा जानकारी दिएका थिए। पश्चिम सेतीसँगै पञ्चेश्वर बहुउद्देशीय परियोजना पनि चाँडै भारत सरकारसँग समन्वय गरी सञ्चालनमा ल्याउनका लागि कुराकानी भइरहेको उनको भनाइरहेको थियो। पहिला डडेलधुरा र डोटीमा संरचनाहरू नभएका कारण राजधानी बनाउन नसकिएको बताउँदै अब डडेलधुरामा विमानस्थल र सिटी हल निर्माण गर्ने र त्यसपछि प्रदेश राजधानी पनि सार्न सकिने प्रधानमन्त्री देउवाको दाबी रहेको थियो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। तनहुँको गिरिङ गाउँपालिकामा एमाले र काँग्रेसका कार्यकर्ताहरूबीच ढुङ्गा हानाहान भएको छ। गाउँपालिकाको कार्यालय पोखरी छाप परिसरमा ढुङ्गा हानाहान भएको। दुई समूहको ढुङ्गा हानाहानले केही बेर स्थिति तनावग्रस्त बन्न पुगेको स्थानीयले बताएका छन्। काँग्रेस कार्यकर्ताले हानेको ढुङ्गा लागेर एमालेका कार्यकर्ताले चढ्दै आएको ग 2 च 1805 नम्बरको कारमा क्षति पुगेको पोखरी छापका प्रहरी चौकी प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिएका छन्। उनका अनुसार गाडीको पछाडि भागको सिसा फुटेको छ। गिरिङ गाउँपालिका 5 मा चुनावी र्यालीमा सहभागी हुन पुगेका बालक नदीमा डुबेर बेपत्ता भएको विषयमा विवाद हुँदा सामान्य झडप भएको प्रहरीले जनाएको छ। सोमबार नेपाली काँग्रेसको चुनावी र्यालीमा सहभागी हुन पुटार पुगेका गिरिङ 5 का 12 वर्षीय ईश्वर विक काली गण्डकी नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। आफ्नै हजुरआमा निर्माया विक दलित महिला सदस्यको उम्मेद्वार भएपछि उनी र्यालीमा सहभागी भएको काँग्रेस गिरिङ गाउँपालिकाका सभापति यमबहादुर थापाले जानकारी दिएका छन्। उनले सोमबार बृहत चुनावी सभामा सहभागी नभएको तर केही दिनदेखि पुटर आफन्तकोमा रहेको उनी र्यालीसहित पुगेका आफन्तसँग घर फर्किएको दावी गरेका छन्। बेपत्ता विकको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। बेपत्ता विकको स्थानीय र प्रहरीको सक्रियतामा खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।